जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा।
कति राम्रो चतरा धाम सललाला बगेकी कौशिकी, कति राम्रो चतरा धाम सललाला बगेकी कौशिकी, उस्तै राम्रो।
जय श्री राधे। जगद्गुरु पीठ नेपाल एवं पूज्यपाद जगद्गुरु महाराज श्रीद्वारा सञ्चालित विभिन्न अभियानहरूसँग सम्बन्धित विभिन्न गतिविधि र स्वयं जगद्गुरु महाराज श्रीका दिव्य सन्देशहरू प्रस्तुत हुने यस जगद्गुरु सन्देश कार्यक्रममा आज पनि यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
नेपाल जननी वन्दे।
दर्शकबिन, आज हामी यहाँहरूलाई महाकाली शारदा पीठ भम्केनी धामतर्फ लिएर जाँदैछौँ, जहाँ हामी सबैको सहभागितामा नेपाल आमाको 75 फुट अग्लो अष्टधातुको मूर्ति निर्माण कार्य चलिरहेको छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। हाम्रा शास्त्रहरू भन्दछन्, जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि ठूला हुन्। यस्ती नेपाल आमाप्रति हामी नेपालीहरू सदैव ऋणी छौँ। मातृभूमिको ऋण चुकाउनको लागि पनि हामीले नेपाल आमाको सेवामा निस्वार्थ भावले निरन्तर कर्म गरिरहनुपर्छ भन्ने सन्देश दिँदै नेपालीहरूमा राष्ट्रिय एकताको जागरण गर्ने उद्देश्यले जगद्गुरु महाराज श्रीबाट नेपाल आमाको विशाल मूर्ति निर्माण गर्ने संकल्प भएको हो। 2072 साल वैशाख 5 गतेदेखि सुरु भएको नेपाल आमाको मूर्ति निर्माण कार्य जगद्गुरु पीठ नेपालद्वारा सञ्चालित राष्ट्रभक्ति जागरण अभियान अन्तर्गतको एउटा कार्यक्रम पनि हो। नेपालका तत्कालीन 75 जिल्लालाई प्रतिबिम्बित गर्ने नेपालीहरूको राष्ट्रिय आस्थाको प्रतीक नेपाल आमाको मूर्ति अष्टधातुको मिश्रणबाट बन्नेछ। यस मूर्तिको उचाइ 75 फिट अग्लो हुनेछ। नेपाली राष्ट्रियताको प्रतीकको रूपमा रहने नेपाल आमाको यो मूर्ति सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लामा रहेको भम्केनी धाममा बनिरहेको छ। भीमदत्त नगरपालिकाको तिलाचौर र तिल्केनी गाउँ नजिकै जंगलको बीचमा प्राचीन सिद्धनाथ मन्दिर समेत रहेको भम्केनी धाम जगद्गुरु महाराज श्रीको एक तपस्थली पनि हो, जहाँ महाराज श्रीले 2071 असार शुक्ल प्रतिपदादेखि कार्तिक पूर्णिमासम्म चतुर्मास व्रत गरी 18 लाख महामन्त्रको अनुष्ठान सम्पन्न गर्नुभएको थियो। आफू नेपाल आमाको सन्तान मात्र नभई राष्ट्रको जगद्गुरु समेत भएको नाताले अब धर्मको माध्यमबाट राष्ट्रियता, राष्ट्रिय एकता र राष्ट्रिय अखण्डता बचाउन सम्पूर्ण नेपालीलाई भावनात्मक रूपले एकताबद्ध बनाउने अभियानको रूपमा नेपाल आमाको मूर्ति निर्माण सुरु गरिएको जगद्गुरु महाराज श्री बताउनुहुन्छ।
सुदूरपश्चिमका मान्छे कुम्भ नुहाउन तथा धाम आउँछन्, यहाँ धरानका मान्छे नेपाल आमालाई हेर्न महाकालीको किनारमा जानेछन्। यो मुलुक एकदम नजिक बन्नेछ। यो अभियानमा जगद्गुरु छ।
विश्वभरि छरिएर रहेका नेपालीहरूको आस्थाको प्रतीक नेपाल आमाको मूर्तिमा सम्पूर्ण नेपालीहरूको राष्ट्रप्रेमयुक्त भावनालाई प्रतिबिम्बित गर्न सकियोस् भनेर जगद्गुरु महाराजश्रीले देशका तत्कालीन 75 जिल्ला पैदल भ्रमण गरी घर घरमा रहेका पत्रु तामा पित्तल लगायत अष्टधातु सङ्कलन गर्नुभएको थियो। साथै सम्पूर्ण नेपालीहरूको लगानी समेत होस् भनेर प्रत्येक व्यक्तिबाट कम्तीमा एक एक रुपियाँ पैसा समेत सङ्कलन गर्नुभएको थियो। यसरी 3 वर्ष लामो पैदल यात्रा सम्पन्न गर्दा लगभग 22 टन जति तामा पित्तल सङ्कलन भएको छ भने 2 करोड भन्दा माथि आर्थिक सङ्कलन भएको छ। अन्य भौतिक संरचना बाहेक मूर्ति निर्माण कार्यको लागि मात्र करिब 11 करोड लाग्ने भएकाले अपुग रकम अन्य सहभागी हुन छुट्नुभएका देश विदेशमा रहेका नेपालीहरूबाट सङ्कलन गरिने कुरा मूर्ति निर्माण समितिका सदस्यहरू बताउनुहुन्छ। गत 2075 साल फागुन 24 गते सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री माननीय त्रिलोचन भट्टज्यूको प्रमुख आतिथ्यमा शुभारम्भ गरिएको नेपाल आमाको मूर्ति निर्माण कार्य कहाँ पुगेको छ त? प्रस्तुत गर्दैछौँ नेपाल आमाको मूर्ति निर्माण स्थल महाकाली शारदा पीठ भम्केनी धाममा पुगेर तयार पारिएको सामग्री।
हाम्रो 7 नम्बर प्रदेशको मात्र एक धार्मिक स्थल भनेको भुम्केनी धाम नै हो। यसको हामीले पर्यटकीय क्षेत्रमा पनि यसलाई राम्रोभन्दा राम्रो बनाउनु यो हाम्रो सबैको कर्तव्य हुन जान्छ। अनि यहाँ हाम्रा जगद्गुरु महाश्रीबाट यो धामको प्रगतिको लागि उहाँ एक प्रेरक बन्नुभयो। उहाँले यहाँका जम्मै धार्मिक प्रवृत्ति आस्था राख्ने व्यक्तिहरूलाई समेटेर एउटा ठुलो जनमानसमा यसको विकास गर्ने भन्ने कुरामा अग्रसर हुनुभयो। र पहिले सुरुमा यो भुम्केनी धाम भन्ने कुरा यसको कुनै प्रचार भएको थिएन। माथि सिद्धनाथ बाबा र बैजनाथ बाबाको मन्दिर प्राचीन कालदेखि नै भएको ले यस क्षेत्रलाई हामीले विस्तार गरेर प्रचार प्रसार विभिन्न माध्यमहरूबाट यसको हामीले प्रचार गर्नु आवश्यक देखिन्छ। र सबै लागेर एकजनाबाट हुने कुरा केही हुँदैन, सबैको सहयोगबाट सम्भव हुन्छ। जगद्गुरुबाट यसको पूर्ण रूपमा विकास सम्भव छ। अनि जसरी हामीले सतरा धाम देख्यौँ, सतरा धामको राम्रै गरेर प्रगति भइराखेको छ र यहाँ पनि त्यस्तै यो 75 फिट अग्लो मूर्ति जब नेपालमाको मूर्ति बन्छ तब मात्रै यसको पूर्ण रूपमा हामीले प्रगति र विकास भएको मान्नुपर्छ। त्यसैले सम्पूर्ण दिदी दाजुभाइ आमाबाउ सबैलाई मेरो प्रार्थना के छ भने जतिले पनि यो सञ्चार माध्यमबाट यो कुरा थाहा पाउनु भएको छ, एकैचोटि यो धामको दर्शन गरिदिएमा राम्रो हुने थियो। हामीलाई आशा पनि छ, आउनुहोला, हाम्रो नम्र निवेदन छ।
दर्शकवृन्द, अहिले हामी भम्केनी धाम महाकाली शारदा पीठमा छौँ। महाकाली शारदा पीठको विकाससँगै यस ठाउँमा मान्छेको आकर्षण बढिरहेको छ। यसै क्रममा अहिले हामी महाकाली शारदापीठ भम्केनी धाममा तीर्थयात्रीहरूको आवागमनलाई सहज होस् भन्ने सोचेर ठुलो लगानीमा एउटा सुविधायुक्त धर्मशाला निर्माण गर्नुहुने अशोक सिंह महराजी हुनुहुन्छ। उहाँसँग हामी केही कुरा गर्न गइरहेका छौँ।
जननीं वन्दे।
यो भुम्केनी धाममा पहिला यो खालि बन्जर जङ्गल थियो, यसमा कोही मान्छे आवत जावत हुँदैन थियो। 24 सालमा हामी पहाडबाट यता झर्या हौँ। झर्ने बेला यहाँ पानी पिउन कोही साधन थिएन। एक दिन मेरो मनमा के विचार लाग्यो भने आफै कसैले भनेको थिएन, आहा यहाँ त सुन्दर ठाउँ रहेछ, यो ठाउँमा केही विकास गर्न पाए या मैले पनि केही न केही यहाँ योगदान गर्न पाए भन्ने मनमा कल्पना मात्रै गरेँ मैले। 71 साल असाढको महिना महाराजीलाई ठाउँ ठाउँमा घुम्दै फिर्दै यो ठाउँको पत्ता लगाउँदै यहाँ पुग्नु भइरहेछ। महाराजीले यो धामको ड्यालमा पुग्न बित्तिकै, देख्न बित्तिकै मैले सपनामा देखेको और सपनामा यो प्रत्यक्ष भएको ठाउँ यही हो, यसै ठाउँमा म पूजाआजा गर्छु, तपस्या गर्छु, केही न केही यहाँ ध्यान गर्छु भनेर 6 महिनासम्म एकदम खाना नखाएर मुख नबोलेर बिल्कुल गोपालकुण्डु भन्ने ठाउँमा एउटा सानो झोपडी बनाएर उहाँले बनाउनु भइरहेछ। त्यो महाराजीले यहाँ त्यो यज्ञ गोपालकुण्डमा यज्ञ लगाउनु भयो। त्यहाँदेखि अनि पछि यहाँको सबै कुरा परिक्रमा विचार विमर्श गरेर महाराजीले यो गोपालकुण्डमा यहाँ हाम्रो नेपाल आमाको मूर्ति स्थापना गर्नुपर्छ, 75 फिट अग्लो, यहाँको देवी देवताको 9 जिल्लाको 9वटा ठुला देवताहरूको महान लिङ्गहरूको यहाँ कुण्ड तयार गर्नुपर्छ भनेर उहाँको आदेशले कुण्डको स्थायी कुण्डको स्थापना भयो। अहिले उनी कुण्डहरू थाहै प्रमाणित हुँदैछन्, बनाउँदैछन्। नेपाल आमाको मूर्तिको लागि पनि सब तयार हुन लागेको छ, बनाउँदैछन्। त्यो अब मूर्ति तयार भएपछि त्यो महान महाराजीको योगदान हुन्छ। हाम्रो प्रथम जगद्गुरु महाराजजी मोहन शरण देवाचार्यज्यूको करकमलबाट यहाँ महान ठुलो योगदानले यहाँ पश्चिम नेपालको, सुदूरपश्चिम नेपालको भविष्य उज्जवल हुनेवाला छ। देशकै भविष्य उज्जवल गर्ने गरी जगद्गुरु महाराजले यहाँ के अरे यो मूर्ति तयार गर्दै हुनुहुन्छ। त्यसै दरम्यानमा मैले पनि आफ्नो केही न केही यो आश्रममा केही न केही गर्न पाऊँ भन्ने महाराजसित आज्ञा मागेर एउटा सानो सेवा मैले पनि धर्मशालाको जगेर्ना गऱ्यौँ। त्यो गरेपछि यहाँ आउने जाने मान्छे त्यहाँ बस्छन् और आराम गर्छन् सबै। अहिले त्यो यहाँ आउने जाने बस्ने पूजापाठ गर्ने प्रक्रिया चलिरहेको छ। त्यो धर्मशालामा 52,11,101 रुपियाँ मेरो लगानी लाग्यो। धेरै ठुलो ब्याकग्राउन्ड भएर म धनी मान्छे भएर यो गरे होइन, और मैले आफ्नो निजी जमिन बिक्री गरेर यो जमिन बिक्री गरे पैसाले मैले भने जीवनमा मैले ल्याए पनि थिएन और लग्ने पनि होइन, केही न केही समाजको लागि केही उ गरिदिउँ, सेवा गरिदिउँ भन्ने प्रेरणा भएर मैले यो गरिएको छ।
जगद्गुरुको साथमा म पैदल यात्रामा थिएँ।
हजुर।
कार्यक्रम धमाधम भइरहेको छ, मूर्ति बन्न तयारी भइरहेको छ, ढलानको काम अब केही समयपछि हुँदैछ
हजुर।
र बाँकी यो ठाउँमा भएका संरचनाहरू निर्माण भइरहेका छन् र यसलाई ठेक्का दिने काम पनि भइसकेको छ र प्रत्येक नेपालीको घर दैलोमा पुग्न सकिने त सम्भव नै भएन र जिल्लाको सदरमुकाममा कार्यक्रम गरेर प्रत्येक जिल्लाको प्रत्येकमा कार्यक्रम गरेर चाहिँ त्यहाँबाट भएको रकम त्यहीँ बैङ्कमा चाहिँ कञ्चनपुरको वाणिज्य नेपाल यो राष्ट्रिय वाणिज्य बैङ्कको खातामा पठाइदिन उनीहरूलाई नै दिइन्थ्यो।
हजुर। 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 हजुर।
र त्यसबाट एक वा एकभन्दा माथि अब कसैले 1000 पनि दिएको छ, कहिले 500 दियो, कहिले 1 रुपियाँ पनि दियो, कसैले किन दिने भन्ने कुराहरू पनि उठे। अब उनीहरूलाई सम्झाउँदै गर्दै गर्दा लामो समयसम्म पैदल यात्रा समापन भयो। सहभागिता सबैको देखियो र मेन कुरा धातुमा थियो। धातुको कुरा पनि धातु पनि आएर सङ्कलन भयो सबै जिल्लाबाट। र यही कञ्चनपुरमा जहाँ बन्दैछ यो कञ्चनपुरमै हामीले प्रत्येक घरमा पुग्न सकेका छैनौँ। नेपाल अधिराज्यका प्रत्येक घरमा पुग्ने त समय नै हुँदैन र सदरमुकामहरू मेन मेन बजारहरूमा पुगेर चाहिँ मतलब बाटोमा जो बजार पर्छ त्यसरी मार्केटहरू त्यसरी सङ्कलन हुँदै गएको। धातु पनि प्रशस्त मात्रामा धातु अब यहीँ भम्केनीमा जम्मा भइसकेको छ।
धातु के पुग्ने गरी सङ्कलन भएको छ?
अब धातुको कति पुग्छ त्यो त एकुरेट कति हामीले त्यसलाई तौलेर राख्ने कुरो भएन।
हजुर।
दिएको धातुको कसैले दियोसम्म दिया छ, कसैले हुणसम्म दिया छ। हुण भन्छ के भन्छ, अब गाग्रीभन्दा ठुलो पदार्थ कसैले गाग्री तौला जे जे हो सबैले त्यसरी दिइरहेका छ। त्यो यथावत त्यसलाई जस्ताको त्यस्तै रेकर्ड पनि छ रजिस्टरमा र चाहिँ मतलब कुन कुन ठाउँबाट कति धातु पनि भयो भन्ने कुरा त्यो यथावत चाहिँ मतलब यो ठाउँमा पुगी पनि सकिएको छ।
दिया।
हजुरले भन्नुभयो
पुरै जिल्लामा यहाँ अहिले गाउँमा पनि हामी त यहाँबाट पैदल यात्राको सुरुवात महाकालीबाट सुरुवात भयो। सरसर्ती राजमार्गै राजमार्ग भएर अब बजार महेन्द्रनगर बजारमा गएर बजारबाट गएर चाहिँ मतलब कैलाली निक्ल्यौँ। अब यहीँ गाउँमा हामी पुग्न सकेनौँ। अब यहीँ कञ्चनपुर जिल्लामा पनि धेरैजसो मान्छेको महिलाहरूले पनि हामी चाहिँ मतलब म एक तामाको मानो दिन्थेँ, कसैले एक तामाको ताउली दिन्थे भन्ने उनीहरूले अब यहाँ कार्यक्रममा आएको बेला पनि आफै उनीहरू इच्छा व्यक्त गरिरहेका छन्।
अनि अहिले
अब एकचोटि यसलाई हामीसित धातु कम पर्छ अथवा पैसाको पनि कमी हुन्छ भने कञ्चनपुरमै अब यी क्षेत्रहरूमा अझ एकचोटि चाहिँ मतलब हामीले त्यस्तो एउटा टिम बनाएर गयो भने धातुको पनि कमी हुँदैन। महाकाली शारदा पीठ भम्किनी धामको नामबाट चाहिँ मतलब एउटा त्यो भइसकेपछि अब यसलाई अरू बृहत रूपमा कसरी लैजाने भन्ने उसको निमित्त एउटा ठुलै सोच बनाउनु पर्छ। यसमा बसेका हुन्, स्वदेशमा पनि यसलाई चाहिँ मतलब हामीले थाहा नपाइकन हामीले थाहा पाएन भन्ने कुरा यदि कसैलाई पनि त्यो छ भने म यही संचार यही उस मार्फत उहाँहरूसित अनुरोध गर्न चाहन्छु, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, विदेश स्वर्ग जस्तै हो स्वप्न संसार तुल्य छ, यसैमा जन्म्यौँ हामी यही भारी अमूल्य छ। चाहे स्वदेशमा बसेका दाजुभाइ हुन्, चाहे विदेशमा बसेका दाजुभाइ हुन्, नेपाल आमाको मूर्ति यो कसैको एउटा जगतगुरुको आमाको मूर्ति होइन, यो कसै प्रधानमन्त्रीको आमाको मूर्ति होइन, यहाँ राष्ट्रपतिको आमाको मूर्ति होइन, यहाँ राजाको, अब राजा नभए पनि राजाको आमाको मूर्ति होइन, यो नेपाल आमाको मूर्ति हो।
हामी नेपाल आमाको मूर्ति निर्माणको कार्य अहिले द्रुततर गतिमा अगाडि बढिराखेको छ र हामी नेपाल आमाको मूर्ति निर्माण गर्ने कार्यक्रम सञ्चालन गर्ने क्रममा अहिले भम्किनी धाममै रहेका छौँ। नेपाल आमाको मूर्ति निर्माणको अभियानको सन्दर्भमा जगद्गुरु महाराज श्रीको पहिले यस भम्किनी धाममा उहाँको पदार्पण भइसकेपछि यहाँ महायज्ञ लगाएर त्यस महायज्ञमै उहाँको सङ्कल्प, उहाँ जगद्गुरु महाराज श्रीको सङ्कल्प अनुसार 75 फिट अग्लो अष्टधातुको मूर्ति निर्माण गर्ने र यो मूर्ति भनेको समग्र नेपालीहरूको आत्मीय भावनालाई जोडेर नेपालकै प्रतिनिधित्व गर्ने तरिकाको जो सङ्कल्प महाराज श्रीले गर्नुभयो र त्यसपछि दोस्रो चरणमा जगद्गुरु महाराज श्रीले सबै नेपालीहरूको प्रतिनिधित्व हुने गरेर सबै नेपालकै प्रतिनिधित्व हुने गरेर नेपाल आमाको मूर्ति निर्माण गर्ने क्रममा 77वटै जिल्लामा पैदल यात्रा सुरु गर्नुभयो र यस धाममा नेपाल आमाको मूर्ति निर्माण गर्नका लागि आफ्नो मनबाट 1 रुपियाँदेखि अथवा हाम्रो घरमा रहेको तामा पितल जे जति सामग्रीहरू छ त्यो सङ्कलन गर्ने अभियान जगद्गुरु महाराज श्रीले सञ्चालन गर्नुभयो। जगद्गुरु महाराज श्रीले जो नेपालमै पहिलो पटक अष्टधातुको 75 फिट अग्लो नेपाल आमाको मूर्ति निर्माण गर्ने कार्य अलि जटिल, यस्तो कार्य नगरेको, यस्तो कार्य गर्ने कालीगढ अथवा यस्तो कार्य गर्ने ठेकदारहरू पनि पाउन अत्यन्त गाह्रो हामीलाई भयो। हामीले 3 पटकसम्म राष्ट्रिय स्तरको पत्रिकामा टेन्डर आह्वान गरेर तेस्रो पटकको सूचनाबाट यसको निर्माणकर्ता कम्पनी हामीले छनौट गरेर किसिमले निर्माण कार्य अगाडि बढेको छ। एउटा त हामीले टेन्डर आह्वान गरेर 10 करोड 81 लाखमा नेपाल आमाको मूर्ति निर्माणको कार्यको हामीले ठेका दिएका छौँ भने दोस्रो त्यसको फाउन्डेसनको लागि त्यसको अर्को निर्माणको कार्य सुरु भएको छ। सुदूरपश्चिम प्रदेशबाट 1 करोड रुपियाँ अनुदान सहयोग र सङ्घीय सरकारबाट 50 लाख अनुदान सहयोग भएर त्यसको फाउन्डेसनको कार्य पनि सुरु भएको छ र प्रदेश सरकारले टेन्डर आह्वान गरेर जोशी कन्स्ट्रक्सनले त्यो निर्माणको कार्य अब सुरु गर्नेवाला छ भने यो नेपाल आमाको मूर्ति निर्माणको कार्य पनि निरन्तर रूपमा अगाडि बढिरहेको छ। जगद्गुरु महाराज श्रीले यो कसरी यो सङ्कल्प गरेको हो भने अहिले हाम्रो धार्मिक आस्था दिन प्रतिदिन समाजमा विकृतिहरू बढ्दै गइरहेको, विखण्डन विभाजन चरम रूपमा त्यस्तो मानसिकताबाट समाज अगाडि बढिरहेको, देश विकासमा समेत त्यसले बाधा पुर्याइरहेको सन्दर्भमा आम नेपालीहरूलाई एक सूत्रमा बाँध्ने र आम नेपालीहरूको प्रतिनिधित्व हुने गरेर नेपाल आमाको मूर्ति निर्माण गर्ने र यो मूर्ति निर्माणमा सम्पूर्ण नेपालीहरूको प्रतिनिधित्व गराएर सम्पूर्ण नेपालीहरूको समेत यसमा सहभागिता गराएर यो मूर्ति निर्माण गर्ने सङ्कल्प यसरी बढेर यो अगाडि बढिरहेको सन्दर्भ हो। र जगद्गुरु महाराज श्रीको पैदल यात्राबाट 2 करोड रकम नगद सङ्कलन भएर हाम्रो खातामा जम्मा भएको छ र त्यसपछि आएर भीमदत्त नगरपालिकाले 1 करोड रुपियाँ यसलाई अनुदान दिने सङ्कल्प गरेर 50 लाख यस वर्ष निकासा गर्ने र 50 लाख अर्को आर्थिक वर्षमा दिने गरेर यो कुरा भएको छ भने सुदूरपश्चिम प्रदेश सरकारले 1 करोड रकम अनुदान प्राप्त गरेको छ, सङ्घीय सरकारले 50 लाख अनुदान प्राप्त गरेको छ भने हामीले निश्चित रूपमा यो 15-20 करोडमा बन्ने नेपाल आमाको मूर्ति निर्माणको लागि बजेटको पनि व्यवस्थापन गर्दै जानुपर्ने पनि आजको सन्दर्भ हो। यसका बारेमा आम नेपालीहरूले यो कुरालाई बुझेर नेपालमा बसेको होस् अथवा विदेशमा बसेको होस्, अहिलेको सन्दर्भमा धार्मिक आस्था र हामी नेपालीहरू, हामी सबै नेपालीहरू हामी एक हौँ भन्ने भावना यसबाट जगद्गुरु महाराज श्रीको सङ्कल्पबाट यो नेपाल आमाको मूर्ति निर्माणबाट यो देशभरिमा र विदेशभरिमा जाओस् भन्ने यसको मूल सन्देह हो। त्यो कुरा समेत जाओस् र सबैबाट आफ्नो सबैको सहभागिता, आम नेपालीहरूको सहभागितामा आम नेपालीहरूको प्रतिनिधित्व हुने गरेर यो नेपाल आमाको मूर्ति निर्माणको कार्य अगाडि बढाउने यसको लक्ष्य रहेको छ। त्यसकारण यो निर्माण कार्य यतिकैले मात्र हुने भन्दा पनि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले पनि यो यसमा सहयोग गर्नुपर्ने र अरू धर्मप्रति आस्था राख्ने तमाम मनकारी व्यक्तित्वहरूले पनि तमाम यसमा सहयोग गर्नुभएको छ। उहाँहरूको समेत सहयोगको समेत आवश्यकता पर्ने भएको छ र हामी यसको नेपाल आमाको मूर्ति निर्माण समितिका तर्फबाट हामी स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका साथै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि एकपटक भम्केनी धाममा आउनुहोस् र यो भम्केनी धाममा यो जुन नेपाल आमाको मूर्ति नेपालकै प्रतिनिधित्व हुने पहिलो ऐतिहासिक जो नेपाल आमाको मूर्ति निर्माण हुँदैछ, यसमा सबैले सहयोग गरिदिनका लागि पनि म यसको सचिवको नाताले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो नेपालीहरू जो विदेशमा रहनुभएको छ उहाँहरू समेतमा म हार्दिक अनुरोध गर्दछु। र पहिले यहाँ सिद्धनाथ बैजनाथको भूमि भनेर सिद्धनाथ बैजनाथको यहाँ मन्दिर भएर हामी स्थानीय दाजुभाइहरू यहाँ आएर पहिलेदेखि पूजाआजा हामी हाम्रो विधि पर्व अनुसार गरिराखेको सन्दर्भ हो। जब जगद्गुरु महाराज श्रीको यहाँ पदार्पण भयो र उहाँले यहाँ तपस्या पनि गर्नुभयो, त्यसपछि महायज्ञ समेत लगाइसकेपछि त अब पहिलेको सन्दर्भ र अहिलेको सन्दर्भ, पहिले हामी भीमदत्तको पनि यो 7-8 का वडाका दाजुभाइहरू आएर पूजा गर्ने ठाउँको रूपमा थियो भने अहिले आम नेपालीहरूको प्रतिनिधित्व हुने गरेर र आम नेपाली मात्रै होइन, धर्मप्रति विश्वास गर्ने अरू राष्ट्रका मान्छेहरू समेत र हिन्दू धर्म मान्ने तमाम भारतबाट पनि यहाँ श्रद्धालुहरू आउने क्रम छ र यहाँ विकास निर्माणदेखि लिएर सबै कुराहरू चरम रूपमा अगाडि बढेको छ। यसलाई हामीले मास्टर प्लानको रूपमा यसलाई एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा पनि हामीले विकास गर्ने योजना हामीले बनाएका छौँ र यो सबै कुरो जगद्गुरु महाराज श्रीको आज्ञा अनुसार र उहाँको सङ्कल्प अनुसार हामीले यसलाई अगाडि बढाएका छौँ। अब अहिले हेर्दा र पहिले हेर्दा त धेरै कुराहरू फरक भएको छ, आकाश पाताल फरक भएको छ, तर जे जति बन्नुपर्ने हो त्यो बन्ने काम अझै बाँकी छ भने यो धेरै अगाडि हामी बढेका छौँ र यसको जानुपर्ने गन्तव्य चाहिँ अझै धेरै टाढा छ। हामी सबैको भावना, सबैको धार्मिक एकताको अझ आवश्यकता खाँचो पर्ने देखिएको छ। अब पहिले त अब यो नेपाल जगद्गुरु महाराज श्रीको सङ्कल्पबाट यो पहिलो नेपाल आमाको 75 फिट अग्लो अष्टधातुको पहिलो मूर्ति निर्माण हुँदैछ भन्ने कुरा आम नेपाली दाजुभाइहरूलाई जानकारी गराउनु पर्ने आवश्यकता देखिएको छ। जगद्गुरु महाराज श्रीले पैदल यात्रा गरेर 77 जिल्लामा यसको पैदल यात्रा पनि गर्नुभएको छ, प्रवचन जानकारी पनि गराउनु भएको छ। तथापि सम्पूर्ण नेपालीहरूलाई यो मेसेज अझै पुग्न सकेका छैन भने सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यसरी धार्मिक आस्था र अहिलेको परिवेशमा जो विकृति विसङ्गति, जो धार्मिक अनास्था, धर्मप्रति विरोधी गर्ने भावना यस्ता मान्छेहरू पनि समाजमा नभएका होइनन्, त्यसलाई समेत सुधार गर्ने गरेर जो यो अभियान सुरु गरिएको छ, यो अभियान सम्पूर्ण नेपालीहरूलाई पुग्नुपर्छ र तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा रहनु भएको छ र उहाँहरू समक्ष समेत यो भम्किनी धाममा यसरी नेपाल आमाको अष्टधातुको मूर्ति निर्माण हुँदैछ भन्ने कुराको जानकारी हामीले त्यो पक्षसम्म त्यहाँसम्म पनि पुर्याउनुपर्छ। र यो त्यति मात्रै नभएर हामी हिन्दू धर्मावलम्बीहरूसँग सम्बन्धित कुराहरू पनि भयो र हिन्दू धर्मप्रति आस्था राख्ने विश्वभरिका मान्छेहरू र हिन्दू धर्म मात्रै होइन सबै धर्म मान्ने मान्छेहरूको समेत यो आस्थाको धरोहर बन्ने जो परिकल्पना छ यसमा सबैलाई सहभागी गराउनुपर्छ भन्ने मलाई लाग्छ र हामी त्यो अभियानमा लागेका छौँ।
दर्शकवृन्द, यहाँहरू पनि नेपाल आमाप्रति श्रद्धा र सम्मान गर्दै यस ऐतिहासिक कार्यमा आफ्नो पनि सहभागिता चाहनुहुन्छ भने यस कार्यक्रमको अन्त्यमा प्रसारण हुने हाम्रो सम्पर्क नम्बर या हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव